जीवन किन यति बहुमूल्य छ? अनि मर्नु भनेको वास्तवमा के हो? अनि असल र खराबको ज्ञान दिने रुखले के जनाउँछ? के त्यसको फलमा मृत्यु ल्याउने कुनै विष थियो? बाइबलले जीवन र मृत्युको बारेमा दिने बुझाइ मानव दृष्टिकोणभन्दा फरक छ। अब मरेको व्यक्तिलाई निदाएको भनेर वर्णन गर्नुहुन्छ। बाइबल अनुसार जीवन र मृत्युको यही सिद्धान्त हो। यहाँ मृत्युबाट जीवनतर्फको परिवर्तन। बाइबलले यस्तो अवस्थामा मर्नुलाई निदाउनु भन्छ। प्रिय मित्रहरू, जीवन र मृत्यु प्राकृतिक दुर्घटना होइनन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी मानव अस्तित्वका सबैभन्दा महान रहस्यमध्ये एउटामाथि मनन गर्नेछौँ, जीवन र मृत्यु। जीवन किन यति बहुमूल्य छ र वास्तवमा मर्नु भनेको के हो? बाइबलले हामीलाई स्पष्ट उत्तरहरू दिन्छ, जसले परमेश्वरको सत्यतर्फ हाम्रो आँखा खोलिदिन्छ। मानिस जीवन लिएर बाँचिरहेको यो घटनामाथि गहिरो रूपमा विचार गर्दा यो साँच्चै रहस्यमय लाग्छ। युद्ध वा दङ्गा जस्ता परिस्थितिहरूमा मानिसको जीवन झिँगाको जस्तै सजिलै समाप्त हुन सक्छ, तर सामान्य अवस्थामा एउटा व्यक्तिको मृत्यु पनि अत्यन्त ठूलो र गम्भीर घटना बन्छ। जब कुनै बालबालिकाको अपहरणको समाचार पत्रपत्रिकामा प्रमुख रूपमा प्रकाशित हुन्छ, तब सम्पूर्ण राष्ट्र नै त्यस बालकको जीवनको चिन्तामा डुब्छ। यदि पछि अपहरणकर्ताले त्यस बालकको हत्या गरेको पुष्टि हुन्छ भने असंख्य मानिसहरूले त्यो सानो जीवनको क्षतिमा शोक व्यक्त गर्छन् र गहिरो समवेदना प्रकट गर्छन्। मानिसहरूले अन्तिम क्षणसम्म पनि गुमाउन नचाहने यो बहुमूल्य जीवनको स्रोत के हो? अनि मर्नु भनेको वास्तवमा के हो? जीवनको सुरुवात सम्बन्धी विषय अघिल्लो लेख सृष्टि वा विकासमा पहिले नै चर्चा गरिएको थियो। बाइबलले सिकाएको सृष्टिको विवरण अनुसार परमेश्वरले मानिसलाई जमिनको धुलोबाट बनाउनुभयो र उसको नाकमा जीवनको सास फुक्नुभयो अनि मानिस जीवित प्राणी अर्थात् आत्मा सहितको जीव बन्यो। जीवनको उत्पत्ति बारेको व्याख्या उत्पत्तिको पुस्तकमा पाइने भएकाले अब हामी मृत्युको स्वभाव बुझ्नका लागि पनि उत्पत्तिकै पुस्तकतर्फ हेर्नेछौँ। मानिसहरू पहिलो पटक सृष्टि हुँदा उनीहरूलाई जीवनका दाता परमेश्वरसँग सम्बन्धमा रहेर अनन्तसम्म बाँच्ने उद्देश्यले बनाइएको थियो। यसको शर्त भनेको जीवनका मालिक परमेश्वरलाई स्वीकार गर्नु र मानव अस्तित्वमाथि उहाँको सार्वभौमिकता मान्नु थियो। अदनको बगैँचाको बीचमा राखिएको असल र खराबको ज्ञान दिने रुखले यो निरन्तर सम्बन्धलाई कायम राख्ने एउटा माध्यमको रूपमा काम गर्यो। परमप्रभु परमेश्वरले जमिनबाट आँखालाई मनपर्ने र खान योग्य सबै किसिमका रुखहरू उम्रन दिनुभयो। बगैँचाको बीचमा जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख पनि थियो। अनि परमप्रभु परमेश्वरले मानिसलाई आज्ञा गर्नुभयो, बगैँचाका सबै रुखबाट तिमीले निसङ्कोच खान सक्छौ, तर असल र खराबको ज्ञान दिने रुखबाट भने नखानु, किनकि जुन दिन तिमी त्यसबाट खानेछौ त्यही दिन तिमी अवश्य मर्नेछौ। अदनको केन्द्रमा रहेका जीवनको रुख र असल खराबको ज्ञान दिने रुखबाट हामी जीवन र मृत्युका सिद्धान्तहरू बुझ्न सक्छौँ। मानिसहरूले पाप गरेपछि परमेश्वरले भन्नुभएको कुरा विचार गरौँ। हेर, मानिस असल र खराब जान्ने कुरामा हामीमध्ये एक जस्तै भएको छ। अब यस्तो नहोस् कि उसले आफ्नो हात फैलाएर जीवनको रुखबाट पनि खाई अनन्तसम्म बाँचोस्। यस कथनबाट स्पष्ट हुन्छ कि मानिसहरूले अनन्त जीवन पाउनका लागि जीवनको रुखबाट समय समयमा खाने आवश्यकता थियो। जीवनको स्रोत स्वयं परमेश्वर हुनुहुन्छ, त्यसैले त्यस फलभित्र कुनै भौतिक जीवनदायी तत्त्व थियो भन्ने बुझाइ होइन, बरु त्यस फल खानु भनेको विश्वास र परमेश्वरको वचनप्रति आज्ञाकारिताद्वारा जीवन कायम रहन्छ भन्ने प्रतीकात्मक अर्थ भएको कार्य थियो। अनि असल र खराबको ज्ञान दिने रुखले के जनाउँछ? के त्यसको फलमा मृत्यु ल्याउने कुनै विष थियो? सामान्यतः त्यस्तो मानिँदैन। विभिन्न व्याख्याहरू भए पनि यसको मुख्य अर्थ भनेको परमेश्वरको सार्वभौमिकताको प्रतीक हुनु हो। मानिसलाई सृष्टि गरेपछि परमेश्वरले आज्ञा गर्नुभयो, फल्दै फुल्दै पृथ्वी भरिदेऊ र त्यसलाई अधीनमा राख।
समुद्रका माछा, आकाशका चराहरू र पृथ्वीमा चल्ने सबै जीवमाथि अधिकार गर। यहाँ प्रयोग भएको अधिकार गर भन्ने शब्दले मानिसलाई सृष्टिमाथि व्यवस्थापन गर्ने जिम्मेवारी दिइएको हो भन्ने जनाउँछ, तर स्वतन्त्र सार्वभौमिकता होइन। आदम र हव्वा अदनको बगैँचामा स्वतन्त्र रूपमा घुमफिर गर्न सक्थे र जीवन कायम राख्न जीवनको रुखबाट खान सक्थे। तर जब उनीहरू बगैँचाको बीचमा रहेको असल र खराबको ज्ञान दिने रुख नजिक पुगे, त्यहाँ उनीहरूलाई यो सम्झाइयो कि सम्पूर्ण सृष्टि वा आफ्नै जीवनका मालिक उनीहरू होइनन्, परमेश्वर हुनुहुन्छ। त्यसैले जब आदम र हवाले असल र खराबको ज्ञान दिने रुखबाट खाए, त्यो कार्यले औपचारिक रूपमा परमेश्वरको सार्वभौमिकतालाई अस्वीकार गरेको र उहाँसँगको सम्बन्ध तोडेको कार्य थियो। जीवनको स्रोत परमेश्वरको सार्वभौमिकतालाई अस्वीकार गर्नु र त्यो सम्बन्ध तोड्नुले स्वतः जीवनको क्षति, मृत्यु निम्त्याउँछ। संक्षेपमा भन्नुपर्दा मानव जीवन परमेश्वरको सार्वभौमिकतालाई स्वीकार गरेर, उहाँको वचन पालन गरेर र त्यस अनुसार जीवन जिएर कायम रहन्छ। बाइबलले जीवन र मृत्युको बारेमा दिने बुझाइ मानव दृष्टिकोणभन्दा फरक छ। यस सम्बन्धमा येशूले आफ्ना एक चेलालाई भन्नुभएको कुरा विचार गरौँ। एउटा चेलाले उहाँलाई भन्यो, प्रभु, मलाई पहिले गएर मेरो बुबालाई गाड्न दिनुहोस्। तर येशूले भन्नुभयो, मलाई पछ्याउ र मरेका आफ्ना मरेका आफै गाडुन्। मत्ती 8:21-22। यस पदमा चार व्यक्तित्वहरू देखिन्छन्: येशू, चेला, मृतकहरू र चेलाको बुबा। यहाँ हाम्रो ध्यान मरेका भन्ने शब्दतर्फ जानुपर्छ। येशूले अन्त्येष्टिमा सहभागी हुने र संस्कार गर्नेहरूलाई मरेका भन्नुभयो। यसले यो पनि संकेत गर्छ कि येशूसँग सम्बन्ध भएका चेला मरेका मानिँदैनथे। येशूको दृष्टिमा जीवितहरूमध्ये पनि जीवित र मृत दुवै प्रकारका मानिसहरू थिए। अब येशूका मित्र लाजरसको अर्को उदाहरण विचार गरौँ। उनी बिरामी परे र अन्ततः मरे। लाजरसको मृत्युको खबर पाएपछि येशूले एउटा उल्लेखनीय कुरा भन्नुभयो। हाम्रो मित्र लाजरस निदाएको छ, तर म उसलाई जगाउन जाँदैछु। यूहन्ना 11:11। जीवित मानिसहरूलाई मरेका भन्नुहुने येशूले अब मरेको व्यक्तिलाई निदाएको भनेर वर्णन गर्नुहुन्छ। यी उदाहरणहरूबाट जीवनका स्रोत र सृष्टिकर्ता परमेश्वर येशूले जीवन र मृत्यु बीचको भिन्नता स्पष्ट रूपमा देखाउनुहुन्छ। जब कुनै व्यक्ति परमेश्वरलाई सार्वभौम मान्छ र उहाँसँग सम्बन्ध जोड्छ, उसले जीवन प्राप्त गर्छ। तर परमेश्वरबाट अलग भएर बाँच्ने मानिसहरू बाहिरी रूपमा जीवित देखिए पनि आत्मिक रूपमा मृत अवस्थामा हुन्छन्। यो कुरा बुझाउन एउटा उपमा प्रयोग गर्न सकिन्छ। बिरुवाको डाँठबाट काटिएको हाँगा सुरुमा केही समय हरियो र जीवित देखिन सक्छ, तर वास्तवमा त्यो अलग भएको कारणले बिस्तारै मर्छ। यदि त्यो सुकेको छैन भने पुनः मूल डाँठसँग जोड्दा त्यो फेरि जीवन पाएको जस्तै हुन्छ। दाउदले स्वीकार गरे झैँ मानिसहरू जन्मदेखि नै परमेश्वरबाट अलग भएको अवस्थामा हुन्छन्, अर्थात् पापमा जन्मिन्छन्। तर यदि त्यो मृत अवस्थामा रहेको जीवन समयमै जीवनको स्रोत ख्रिस्टसँग पुनः जोडियो भने त्यो फेरि जीवनमा फर्कन्छ। बाइबल अनुसार जीवन र मृत्युको यही सिद्धान्त हो। यो सिद्धान्त बुझ्दा येशूका शब्दहरू स्पष्ट हुन्छन्। म तिमीहरूलाई साँचो साँचो भन्छु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनेलाई विश्वास गर्छ, उसले अनन्त जीवन पाएको छ। उसलाई न्यायमा आउनु पर्दैन, तर ऊ मृत्युबाट जीवनमा पार भएको छ। यहाँ मृत्युबाट जीवनतर्फको परिवर्तन भविष्यकालमा होइन, वर्तमान कालमा भएको कुरा हो। जब कुनै व्यक्तिले येशूका वचन मार्फत परमेश्वरमा विश्वास गर्छ, त्यस क्षणमै ऊ जीवन प्राप्त गरेको अवस्थामा प्रवेश गर्छ। बाइबलले यस्तो अवस्थामा मर्नुलाई निदाउनु भन्छ र निदाउनु भनेको फेरि जाग्ने अवस्था हो भन्ने अर्थ दिन्छ। तिनीहरू कहिले जाग्नेछन्? यो अद्भुत घटना तब हुनेछ जब येशू फेरि आउनुहुन्छ। पहिलो थेसलोनिकी 4:16-17 ले यस अवस्थालाई यसरी वर्णन गर्छ। किनकि प्रभु आफै स्वर्गबाट तल आउनुहुनेछ, ठूलो आदेशको साथ, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको साथ, र ख्रिस्टमा मरेकाहरू पहिले उठाइनेछन्। त्यसपछि हामी जो जीवित छौं र बाँकी छौं तिनीहरूसँगै बादलहरूमा उठाइनेछौं र आकाशमा प्रभुलाई भेट्नेछौं, र यसरी हामी सधैँ प्रभुसँगै रहनेछौं। यूहन्ना 3:16।
जसलाई सम्पूर्ण मानव जातिका लागि आशा र जीवनको सन्देशको रूपमा व्यापक रूपमा चिनिन्छ। किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि जसले उहाँमा विश्वास गर्छ ऊ नष्ट नहोस् तर अनन्त जीवन पाओस्। परमेश्वरलाई हाम्रो सार्वभौम मान्नु र येशू ख्रीष्ट मार्फत उहाँसँग सम्बन्ध जोड्नुले हामीलाई जीवनको पूर्ण रूपमा फरक आयाममा प्रवेश गराउँछ। प्रिय मित्रहरू, जीवन र मृत्यु प्राकृतिक दुर्घटना होइनन्। ती परमेश्वरसँगको हाम्रो सम्बन्धसँग गहिरो रूपमा जोडिएका छन्। उहाँ बाहेक हामी बाहिरी रूपमा जीवित देखिए पनि वास्तवमा मृत अवस्थामा हुन्छौँ। तर ख्रीष्टमा मृत्यु पनि केवल निद्रा हो, किनकि उहाँ फेरि आउँदा हामीलाई जगाउनुहुनेछ। त्यसैले आउनुहोस्, जीवनका स्रोतलाई समाति राखौँ, ताकि हामी मृत्युबाट जीवनमा पार भएर उहाँको उपस्थितिमा अनन्तसम्म बाँच्न सकौँ। आमेन।